दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजन एचडीमा यहाँहरूलाई स्वागत छ। म सुजन चालिसे। दर्शकवृन्द, अहिले नेपाली राजनीति सत्तारूढ गठबन्धनमा रुमल्लिएको छ। सत्तारूढ गठबन्धनले विशेष गरी एमसीसीको प्रकरणमा सत्तारूढ गठबन्धनभित्र विभिन्न विवादहरू आइरहेका छन् र स्थानीय तह निर्वाचन गर्ने मिति सरकारले घोषणा गरिसकेपछि सत्तारूढ गठबन्धनकै नेतृत्वकर्ता दल नेपाली कङ्ग्रेसभित्रै चुनावमा एक्लै जाने अथवा गठबन्धनमै मिलेर चुनाव जाने भन्नेमा वैचारिक विचलन जस्तो देखिएको छ। विशेष गरी संस्थापन पक्षले सभापति शेरबहादुर देउवा र उहाँ निकट पक्षले गठबन्धनमै रहेर चुनावमा जान खोजिरहनु भएको छ भने संस्थापन इतर पक्ष भनौँ अथवा शेखर कोइराला जो चाहिँ 14औं महाधिवेशनमा सभापतिको दावेदार हुनुहुन्थ्यो, उहाँ केही मतले पराजित हुनुभएको थियो। उहाँ पक्षले अथवा संस्थापन इतर पक्षले चाहिँ हामी गठबन्धनमा रहेर चुनावमा जानु हुँदैन, अब कङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ भन्ने मत राख्दै आउनुभएको छ। विशेष गरी पछिल्ला केही दिनहरूमा शेखर कोइरालाले प्रमुख प्रतिपक्षी दल तथा गठबन्धनकै प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्षज्यूहरूलाई भेटघाट गर्दै आफ्नो विचारहरू व्यक्त गरिरहनु भएको छ। यही भेटघाटको सिलसिलामा र समग्र नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिको सिलसिलामा चर्चा गर्नको लागि नेपाली कङ्ग्रेसका नेता मीन विश्वकर्मा हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
नेपाली कङ्ग्रेसमा 14औं महाधिवेशनपछि तपाईँहरूले गुट अब समाप्त हुन्छ, हामी जनताको आवाज बोल्नको लागि नेपाली कङ्ग्रेसलाई सशक्त बनाएर लानको लागि अघि बढ्छौँ भन्नुभएको थियो। अहिले भनिदिनुहोस् त, अहिलेको परिस्थितिमा नेपाली कङ्ग्रेसमा गुट छ कि छैन?
होइन, मूलत विचारले दल बन्छ, व्यवहारले पार्टीभित्र दलभित्र समूह बन्छ र त्यो समूह अलिक जड, अलिक आग्रही, अलिक पूर्वाग्रही र अलिक सीमित बन्दै गयो भने त्यो गुट बन्छ। नेपाली कङ्ग्रेसको इतिहासमा जब जब गुटहरू बन्दै गए र गुटहरू अनियन्त्रित भए, गुटहरू व्यवस्थित भएनन्, तब पार्टी सङ्कटमा पर्ने, पार्टी अप्ठ्यारोमा पर्ने हामीसँग तितो अनुभव छ। त्यो तितो अनुभवलाई आत्मसात गरेर 13औं महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउवाले म सभापति भएपछि नेपाली कङ्ग्रेसलाई सधैँ अप्ठ्यारोमा पार्ने र पर्ने गुटहरू म समाप्त गर्छु भन्नुभयो। हामीले प्रश्न सोध्यौँ, कसरी समाप्त गर्नुहुन्छ तपाईँले? गुट त भन्ने बित्तिकै त समाप्त हुँदैन भन्दा जो जो साथीहरू पार्टीमा महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ र समूह बनाउनु भएको छ उहाँहरू जम्मैलाई म समेटिदिन्छु, जम्मैलाई समेटेपछि त गुट सकिगयो नि, सबैलाई मूलधारमा ल्याउँछु भन्नुभयो। र दोस्रो कुरा उहाँले भन्नुभयो, म सभापति भएपछि कसैले पनि पार्टी रोएर वा पार्टीबाट रिसाएर छोड्नु पर्दैन भन्नुभएको थियो। त्यो भन्दा चाहिँ हामीलाई नै अनौठो लागेको थियो, पार्टी कसले छोड्छ र भनेकोमा त नेपाली कङ्ग्रेसको इतिहासमा यस्तो सम्भव भएको रहेछ कि पार्टीकै सभापति, पार्टीकै संस्थापक नेताहरू गणेशमान किसुनजी जस्ता नेताहरूले पनि पार्टीमा म छैन है भनेर रोएर छोड्नु परेको, विजय गच्छदार जस्ता नेताहरू, शरदसिंह भण्डारीहरू, महन्त ठाकुरहरूले पार्टी छोडेको, ठुलो ठुलो समूहमा छोडेको रहेछ छ।
त्यो इतिहास छ कङ्ग्रेसमा।
त्यसले सायद मलाई लाग्छ वर्तमान सभापति शेरबहादुर देउवालाई निकै ठुलो पीडा भएको रहेछ। त्यसैले मैले दुईवटा काम गर्छु भन्नुभयो र दुइटै काममा उहाँ सफल हुनुभयो। त्यो भएको बापत उहाँ 14औं महाधिवेशनमा पुनः सभापति हुनुभयो। कसरी सफल हुनुभयो भने उहाँले उहाँसँग प्रतिस्पर्धा गर्ने रामचन्द्र पौडेल, कृष्ण सिटौला र त्यो बेला प्रतिस्पर्धा गर्ने अन्य पदाधिकारी सबै साथीहरूलाई उहाँले बिना मोलाहिजा, बिना आशंका सबैलाई समेटिदिनु भयो। र समेटिएका साथीहरूले यतिसम्म गर्न भ्याउनु भयो कि उहाँबाटै मनोनित केन्द्रीय सदस्यहरूले देउवालाई पार्टीबाट निकाल्नुपर्छ भन्दा पनि उहाँ हाँसी हाँसी घरमा गोप्यमा भेटघाटमा बोलाउनुहुन्थ्यो। त्यो सदाशयता उहाँसँग छ। 14औं महाधिवेशनमा स्वयं शेखर कोइरालाले नेपाली कङ्ग्रेसमा गुटबन्दी हुँदैन, म गुटबन्दी गर्दिनँ, भागमण्डा खोज्दिनँ, त्यसकारण मलाई सभापति बनाउनुहोस् र हारे भने नि म केही खोज्दिनँ भन्नुभएको छ। सायद मलाई लाग्छ उहाँ त्यो उहाँको आफ्नो वचनमा प्रतिबद्ध हुनुहुन्छ। र केही दिन यता उहाँले भेटघाट गर्ने कुरा जुन यहाँले पृष्ठभूमिमा भन्नुभयो, विपक्षी दलको नेतासँग, गठबन्धन दलका नेताहरूसित भेटघाट गर्नुभएको छ। सभापतिको उम्मेदवार भएको व्यक्तिले मुलुकको राजनीतिका बारेमा केही जिज्ञासा राख्नु, केही चासो राख्नु, केही अनुभव साटासाट गर्नु, केही सूचना प्राप्त गर्नुलाई नेपाली कङ्ग्रेसमा स्वाभाविक रूपमा लिइन्छ। किनभने यहाँ अभिव्यक्तिको स्वतन्त्रता र व्यवहारको स्वतन्त्रता पनि छ। मैले अघि पनि भनिहालेँ, जसलाई मनोनित गरेको मनोनित सदस्यले पार्टीबाट सभापतिलाई निकाल्नुपर्छ भन्दाखेरि पनि हामीले एक रत्ती स्पष्टीकरण पनि नसोध्ने पार्टी भएको हुनाले त्यही खुल्लापन देखेर सायद उहाँहरूले गरिरहनु भएको छ। यसलाई हामीले स्वाभाविकै लिएका छौँ अहिले।
त्यसले साह्रै अप्ठ्यारो छैन।
यो जस्तो यहाँले भन्नुभयो नि 14औं महाधिवेशनमा जो चाहिँ सभापतिका दावेदार पनि हुनुहुन्थ्यो, रामचन्द्र पौडेलजी हुनुभयो, कृष्ण सिटौलाजी हुनुभयो, उहाँहरूलाई समेटेर अथवा समावेश गराएर लान्छु हाँसी हाँसी शेरबहादुर देउवाले त्यो भन्नुभएको थियो भनेर भन्नुभयो। त्यो उहाँहरू सक्रिय रूपमा नआउनुको कारण त्यो तपाईँले भन्नुभएको यो समावेशिताको कारण चाहिँ पहिले छलफल भइसकेको थियो अथवा के थियो?
होइन, शेखर कोइरालालाई दिनुपर्ने पार्टीको भूमिकामा पार्टीले पनि के गरेको छ भने निकटतम प्रतिद्वन्द्वी अथवा दोस्रो ठुलो मत प्राप्त गर्ने व्यक्ति स्वतः केन्द्रीय कार्य समितिको सदस्यमा मनोनित हुनेछ भन्ने व्यवस्था छ विधानमा। उहाँलाई त्यो सदस्यतामा राखिएकै छ। अब मर्यादा क्रममा पदाधिकारीपछि लगतै उहाँलाई राखिएको छ, त्यसैले त्यसमा पनि उहाँ सम्मानितै हुनुहुन्छ। अब जहाँसम्म उहाँलाई काममा जिम्मेवारी दिने सवालमा चाहिँ उहाँको मात्रै होइन, केन्द्रीय कार्य समितिमा निर्वाचित पदाधिकारी सदस्यहरूलाई नै जिम्मेवारी दिन बाँकी रहेको छ। यसै बीचमा हामी निर्वाचनको मिति तोकिसक्यो। राष्ट्रिय राजनीतिका धेरै राष्ट्रिय सरकारका मुद्दाहरू पेचिलो बन्दै गइराखेको छ। यो बेलामा मलाई विश्वास छ पदाधिकारीले र उहाँ सभापतिको निकटतम प्रतिद्वन्द्वीले पनि सभापतिलाई सहयोग गरेर राष्ट्रिय जिम्मेवारी, राष्ट्रिय कार्यभार उहाँले पनि वहन गर्नुहुन्छ, त्यो भूमिका गर्नुहुन्छ।
बल्ल तपाईँ चुरोमा आउनुभयो। महाधिवेशनपछि शेखर कोइराला पक्ष, तपाईँहरूले स्पष्ट भनिदिनुहोस् त, रामचन्द्र पौडेललाई शेखर कोइराला पक्षबाटै सोच्नु भएको छ कि अथवा के सोच्नु भएको छ?
अहिले पक्ष विपक्ष छैन। शेरबहादुर देउवाको एउटा काम गर्ने बानी साह्रै खुल्ला छ, खुल्ला हृदयबाट काम गर्नुहुन्छ उहाँ। त्यसैले सबै दललाई पनि 5वटा दलले घरमै गएर प्रधानमन्त्री बनिदिनु पर्यो भनेको त्यसै होइन, होइन? बहुमतको प्रधानमन्त्रीलाई निकालेर सानो सङ्ख्यामा रहेको प्रमुख प्रतिपक्षीलाई प्रधानमन्त्री बनाउनुको अर्थ शेरबहादुर देउवाले सकभर सबैलाई लचिलो ढङ्गबाट वार्ता, छलफल, संवाद गरेर मिलाएर होइन, भागबन्डा यस्तो छ, यसलाई नकारात्मक रूपले भन्दा भागबन्डा हो, सकारात्मक रूपले भन्दा सबैलाई समेटेर भन्ने अर्थ लाग्छ, होइन?
भागभन्दा किटाकाटमा भनौँ न।
त्यसरी समेट्ने भएको हुनाले 13औं महाधिवेशनपछि पनि सबै प्रतिस्पर्धीलाई उहाँले समेट्नुभयो, 14औं महाधिवेशनमा पनि सबै प्रतिस्पर्धीलाई उहाँले समेट्नु भएको छ। त्यो समेटेर लिएर जाने क्रममा अघि पनि मैले भने कि अब केही जिम्मेवारीहरू लेना देना बाँकी छ। अब यसको अर्थ के होइन भने फेरि पनि शेरबहादुर देउवाले यो पक्षको नेता यो, यो पक्षको नेता यो भनेर टाउका टाउका समेटेर समन्वय गर्नु। त्यसो भएको हुनाले उहाँले शेखर कोइरालालाई पनि पार्टीभित्रको एक जिम्मेवार महत्त्वपूर्ण शीर्ष नेताको रूपमा उहाँले लिनुभएको छ, ग्रहण गर्नुभएको छ र त्यही अनुसारको जिम्मेवारी उहाँले दिनुहुन्छ। तर एकजनालाई मात्रै किन दिनु भएन भन्ने अवस्था पनि आइसकेको छैन।
रामचन्द्र पौडेललाई पनि शेखर कोइराला पक्षको मान्नुभएको हो भनेर मैले किन सोधेँ भने पछिल्लो समय केन्द्रीय सदस्य नियुक्ति गर्ने प्रक्रियामा अथवा प्रदेशमा सरकार बनाउने कुराहरूमा चाहिँ रामचन्द्र पौडेलको सल्लाह लिनुभयो सभापतिज्यूले, तर शेखर कोइरालालाई चाहिँ वास्ता गर्नु भएन भन्ने कुरा आउँछ क्या। यसमै चाहिँ शेखर कोइराला पक्षबाटै रामचन्द्र पौडेल हुनुहुन्छ भन्ने सोचेर उहाँको कुरा मात्रै सुन्नुभयो हो कि भन्ने विश्लेषण हुन्छ।
उहाँले अझ प्रश्न भनौँ, शेरबहादुर देउवाले पार्टीभित्र अब सबै एक भयौँ, सबै मूलधारमा आइसक्यौँ, अब कसैलाई पनि यो पक्षको त्यो पक्षको भनेर कित्ताकाट नगरौँ, बरु जसको जे जे आकाङ्क्षा छ पार्टीमा थुप्रै जिम्मेवारीहरू दिन बाँकी छ, जिम्मेवारी पनि दिने, अवसरहरूको पनि बाँडफाँड गर्ने, यो कुरामा काहीँ कन्जुसाइ हुँदैन। त्यसैले यो कित्ताको त्यो कित्ताको अथवा रामचन्द्र पौडेल कताको, शेखर कोइराला कताको भन्ने नगरौँ। उहाँहरू सबैजना शीर्ष हुनुहुन्छ, सबैजना जिम्मेवार हुनुहुन्छ। अब सोध्ने क्रममा व्यक्तिगत हिसाबले को कहाँ कता भएको हिसाबले भएन होला, होइन? अब शेखर कोइराला पनि प्रधानमन्त्रीलाई सभापतिलाई भेट्न जानुभएको छ कि छैन, होइन? शेखर कोइरालालाई उहाँले बोलाउनु भएको छ कि छैन, यो उहाँहरूको व्यक्तिगत निजी कुरा भयो। तर पार्टीको आगे
सभापतिले भेट्न मान्नु भएन अरे, भेट्न त खोज्नु भएको थियो अरे शेखर कोइरालाले भन्ने कुरा छ।
होइन, त्यस्तो हो जस्तो चाहिँ लाग्दैन मलाई, किनभने यो राष्ट्रिय राजनीतिको यति जटिल परिस्थितिमा सभापति, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेतालाई भेट्न निवास पुग्नु भएको छ, होइन? आफ्नै पार्टीको नेता रामचन्द्र पौडेल कहाँ पुग्नु भएको छ, घरमा बोलाउनु भएको छ। र कहिलेकाहीँ के हुन्छ भने हाम्रो नेपाली उखान छ, आयो गयो माया मोह, आएन गएन को को भन्छौँ नि। त्यसैले कहिलेकाहीँ म जानु पर्यो होला, कहिलेकाहीँ मलाई बोलाउनु पर्यो होला, कहिलेकाहीँ म कहाँ आउनु पर्यो होला। त्यो एकैचोटि दुई पक्षबाट एकैचोटि हुँदैन, कतै न कतैबाट एक पक्षबाट होइन त्यो आउँछ। र अहिले पनि अब शेखर दाई आफैले त प्रतिक्रिया दिनुभएको छैन, तर शेखर दाईका निकट हुँ भनेर सहयोग गर्ने नजिक बसेका नेताहरूको अभिव्यक्ति म पनि सुनिराखेको छु। त्यसैले यो विषयलाई पनि सभापतिले छिटोभन्दा छिटो नै सबै नेताहरूलाई समान ढङ्गबाट, मर्यादित ढङ्गबाट सम्बोधन गरेर समेटेर निर्वाचनका मुखमा पार्टीलाई एक ढिक्का बनाएर लिएर जानुपर्छ। केही कमजोरी भएको रहेछ भने सभापतिले पनि थप अबका दिनमा मिलाएर लिएर जानुपर्छ।
तपाईँ एउटा कङ्ग्रेसको नेताको हैसियतले भन्नुहोस् त, अहिले शेखर कोइराला पक्षलाई अथवा सभापतिमा उम्मेदवार जसले दिनुभएको थियो उहाँको पक्षलाई, उहाँको प्यानलका नेताहरूलाई अन्याय भएको छ कि छैन पार्टीमा? छातीमा हात राखेर भन्नुहोस् त।
होइन, अहिले न्याय गर्ने बेलै भएको छैन। किन भएको छैन भने महाधिवेशन भर्खरै सम्पन्न भयो, विभाग समितिहरू गठन भएका छैनन्, जिम्मेवारी बाँडफाँड भएको छैन, कार्य सम्पादन समिति बनेको छ, कार्य सम्पादन समितिको पनि एउटा बैठक भर्खर हिजो र आज बस्दैछ। यो बसिराखेको बैठकमा उहाँहरू कार्य सम्पादन समितिमै हुनुहुन्छ। त्यसैले भर्खरै 1-2 महिनामै होइन हाम्रो महाधिवेशन सम्पन्न मङ्सिरमा भयो, पुस माघमा हामी छौँ भनेको 50-60 दिन पनि कटेको छैन। राष्ट्रिय राजनीतिको धेरै क्रियाकलापहरूमा हामी व्यस्त छौँ भनिसकेपछि अहिले नै चाहिँ यो छलफल हुने बेला भएको छैन। तर म यही सुरुमै के भन्छु भने अन्याय भयो भन्ने अवस्था पनि नआओस्,
कार्यविभाजन बाँकी छ, त्यसमा चाहिँ समावेश गरेर लान सकिन्छ भन्ने यहाँको मत छ।
सबैलाई लान सकिन्छ।
पछिल्लो घटनाक्रमहरूको चर्चा गर्न चाहेँ। नेपाली कङ्ग्रेसमा आन्तरिक रूपमा चाहिँ पहिला स्थानीय तहको मिति घोषणा गर्ने कुरामा नै सभापतिले आनाकानी गरिरहँदाखेरि अथवा त्यो मिति घोषणा भइसक्न नसक्दाखेरि चाहिँ आन्तरिक रूपमा यथाशीघ्र अथवा संविधानले तोके बमोजिम नै मिति घोषणा गर्नुपर्छ भन्ने एउटा आवाज थियो जो संस्थापन इतर पक्षबाट आउँथ्यो। अहिले मिति घोषणा भइसक्यो, अब चाहिँ के आवाज आउँछ भने हामी गठबन्धनमा रहेर जानु हुँदैन, गठबन्धनबाट अलगिएर जानुपर्छ भन्ने आवाज उठिरहेको छ, त्यसले व्यापकता पाइरहेको छ।
होइन, त्यो चाहिँ होइन, त्यो हो, त्यहाँनिर चाहिँ कुरा हो कि गुट समाप्त गर्छु, गुट बन्दी गर्दिनँ, गुट बनाउँदिनँ, म छुट्टै पार्टीभन्दा अलग विचार राख्दिनँ भन्नेले बुझ्नुपर्ने कुरा के हो भने मैले बोल्दाखेरि वा कुनै पनि नेताले बोल्दाखेरि व्यक्तिगत धारणा र आधिकारिक पार्टीको धारणा हुन्छ नि त, होइन?
त्यो चाहिँ किन व्यवस्था गरिरहनु भएको सभापतिज्यूले?
अहिले मैले बोल्दाखेरि पनि पार्टीको धारणा बोल्दा पार्टीको निर्णय बोल्नुपर्छ, व्यक्तिगत धारणा बोल्दा मलाई लागेको कुरा बोल्नुपर्छ।
बोल्न पाइन्छ।
त्यसैले उहाँहरू जो जसले बोल्दै हुनुहुन्छ, यहाँले भने जस्तो जति बेला चाहिँ छिटो निर्वाचनको मिति घोषणा गर भनेर कसले भन्ने हो त भन्दा प्रतिपक्षले भन्ने हो। त्यो कसरी उहाँहरूले बोल्नुभयो एक, र अहिले निर्वाचनको मिति घोषणा गरिसकेपछि गठबन्धन गर्दिन भनेर जसरी बोल्दै हुनुहुन्छ, के आधारमा बोल्दै हुनुहुन्छ? मनमा लागेको कुरा बोल्ने भए मेरो विचारमा भन्नु पर्यो, होइन? यस्तो गर्नुपर्छ कि भन्ने मेरो सुझाव छ भन्नु पर्यो, मेरो राय छ भन्नु पर्यो। त्यो पनि राय राख्ने ठाउँ पनि पार्टीको जिम्मेवार नेताहरूले पार्टीको बैठकमा हो। त्यसैले उहाँहरू जुन शैलीबाट अभिव्यक्ति दिइरहनु भएको छ यो निरन्तर गयो भने चाहिँ फेरि यसले केही समस्याहरू ल्याउँछ।
यसमा आएँ मैले दुईटा कुरा जस्तो
त्यसैले मलाई सक्नुहुन्छ होला। त्यसैले मेरो चाहिँ धारणा के हो भने नि, मैले अघि भने पार्टीको धारणा होइन, मेरो धारणा चाहिँ के हो भने पार्टीले निर्णय गरिसकेपछि निर्वाचनको मिति पार्टीसँग सरसल्लाह गरेर तय भयो। त्यो सरकारमा हामी भएको हुनाले शेखर कोइराला पनि सरकार हो, शेखर कोइरालाका मतदाता पनि सरकार हुन्, शेखर कोइरालासँग निकट भएका पनि काङ्ग्रेस भए बापत उहाँहरू सरकार हो, सरकारको सत्तापक्ष दल हो कि उहाँ। त्यसो भएपछि उहाँहरूले प्रधानमन्त्री र सभापतिसँग परामर्श गरेर नै बोल्दा राम्रो हुन्छ र उहाँलाई छुट्टै विचार राख्न मन लाग्यो भने पार्टीका विभिन्न चरणका बैठकहरूमा राख्नुपर्ने हुन्छ।
यसैमा आएँ।
त्यसैले अहिले के हो भने निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने, निर्वाचनमा कसरी जाने भन्दा के गर्ने, निर्वाचन गर्ने, कहिले गर्ने, वैशाख 30 गते गर्ने, कसरी गर्ने, निर्वाचन आयोगको कार्यतालिका अनुसार गर्ने, त्यो निर्वाचनमा जित्नका लागि के गर्ने भनेपछि अब रणनीति आउँछ, नीति र रणनीति आउँछ। नीतिमा हामी प्रचार प्रसार गर्ने, यो गर्ने त्यो गर्ने भनौँला, रणनीति भनेको ट्याक्टिसको कुरा आउँछ। त्यो ट्याक्टिस भनेको मिलेर जाने कि एक्लै जाने कि मिले जस्तो गरेर जाने कि तालमेल गरेर जाने कि, यो रणनीति भएको हुनाले रणनीतिको कुरा सार्वजनिक सञ्चार माध्यमबाट होइन व्यक्तिगत अभिव्यक्ति मार्फत प्रस्तुत गऱ्यौँ भने त्यो पार्टी हित विपरीत, पार्टी अनुशासन विपरीत हुन्छ।
यसमा आएँ दुईटा कुरा जस्तो जिम्मेवार नेताले, पार्टीभित्रका जिम्मेवार नेताले अभिव्यक्ति दिनको लागि अथवा सभापतिज्यूसँग त्यो कुरा गर्नको लागि पार्टीको एउटा निकाय छ, बैठक होला, केन्द्रीय समिति बैठक होला, कार्य समिति बैठक होला, त्यहाँ राख्नुपर्ने भन्ने एउटा कुरा भयो। अर्को कुरा चाहिँ त्यहाँ उहाँहरूले राख्नुभएका मागहरू चाहिँ सम्बोधन हुने कि नहुने त्यो अर्को पाटो पनि होला नि, त्यो भएको छ कि छैन?
होइन, माग त कहाँ हुन्छ र त? संसदमा हामी 275 जना प्रतिनिधि सभामा छौँ, म पनि त्यसको एक सांसद हो। मैले बोलेको कुरा सबै हुन्छ भन्ने छैन, तर म निरन्तर त्यो ठिक कुरा सुन उठाइरहन्छु।
तपाईँले मात्रै होइन, जस्तो 40% सांसदले बोल्यो भने त्यो विचार गर्नुपर्ने कुरा त हुन्छ होला नि।
बुझ्यो? प्रतिशत होइन, प्रतिशतको कुरा आउँदैन, भोटिङ गर्नु पऱ्यो नि त। त्यसो त मान्दा त बहुमतले भनेको मान्नु पऱ्यो होइन? त्यस कारण पार्टीमा पार्टी सभापतिले गएको 5 वर्ष 5.5 वर्ष सभापति चलाउँदा पनि एक दिन भोटिङ गराउनु भएन, बरु ढिलो गराउनु भयो, सम्झाउनु भयो, बुझाउनु भयो, सहमतिमा ल्याउनु भयो।
अहिले नै पनि केही मुद्दाहरू छ, संसदमै पनि उहाँ भोटिङ गराउने पक्षमा हुनुहुन्न, सर्वसम्मति गराउने पक्षमा हुनुहुन्छ। त्यसैले पार्टीभित्र भोटिङको स्थिति भरिसक्नु नआओस्। त्यो नआउनलाई के गर्नु पर्यो भन्दा सभापतिसँग, पदाधिकारीसँग, शीर्ष नेताहरूको तहमा गहिरो ढङ्गले, विश्वासिलो ढङ्गबाट, जिम्मेवार ढङ्गबाट छलफल चलायौँ भने त के को शेखर कोइरालाको मेरै मुद्दा पनि पारित हुन्छ नि। मैले उठाएको मुद्दा ठिक छ भन्यो भने इतिहास छैन त पारित गरेको। निर्वाचनभन्दा अगाडि म त सामान्य सदस्य हो नि, केन्द्रीय सदस्य, म पदाधिकारी पनि थिइनँ, तर मैले मुद्दा उठाएँ केही मुद्दाहरू विधानका बारेमा। विधानका बारेमा मैले उठाएको मुद्दा त निर्णय नै पुग्यो नि। त्यसले देशभरि 14,000 क्षेत्रीय प्रतिनिधि थप्यो, त्यसले 350 जना महाधिवेशन प्रतिनिधि थप्यो, 700 जना प्रदेश प्रतिनिधि थप्यो। त त्यत्रो हलचल ल्याउने निर्णय त म साधारण जब केन्द्रीय सदस्यले उठाउँदा नि हुँदो रहेछ। तर मैले के गरेँ त्यसका लागि? सभापतिलाई भने, पदाधिकारीलाई भने, अन्तर्क्रिया गरेँ, सरोकारवालासँग बैठक चलाएँ। तर कहाँ चलाएँ मैले? बाहिर भनिनँ, टिभीमा भनिनँ, अनलाइनमा भनिनँ, आर्टिकल लेखिनँ, आक्रोश पोखिनँ।
केन्द्रीय समितिको बैठकमा उठाउनु।
तर मैले चरण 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 पार्टीका तह तह भन्दा त निर्णय प्रक्रिया मेरो त जान्छ भने शीर्ष नेताहरू, सम्भावित सभापतिको किन नहुनु, त्यो भइहाल्छ।
यहाँले भन्नुभयो जस्तै जस्तो ठिक मुद्दा छ, पार्टीको हितमा मुद्दा छ भने पक्कै पनि सुनवाई हुन्छ, त्यो मुद्दा चाहिँ तर ठिक हुनु पर्यो भन्नुभयो। ठिक र बेठिक जाँच्ने त्यो मापन गर्ने कुरा नै पक्षपाती भयो भन्ने आरोप लाग्छ के?
जनमत, सुन्नु सुन्नु, पक्षपात हुँदैन, त्यो जनमत हो त।
अह
जनमत के हो भने तपाईँलाई पार्टीभित्र हामी त बहुलवादमा आधारित बहुदलीय संसदीय पद्धति मान्ने हो नि त।
अह
कहिलेकाहीँ तपाईँलाई गलत कुरा पनि पास हुन सक्छ होइन, कहिलेकाहीँ राम्रो कुरा पास नहुन पनि सक्छ।
अह
तर गलत कुरा पास भयो भने अर्को पटक संशोधन गर्नु पर्यो, राम्रो कुरा पास हुन सकेन भने निरन्तर प्रयास गर्नु पर्यो।
अह
मैले अघि भने नेपाली कङ्ग्रेसको विधानमा 14 महाधिवेशनका प्रतिनिधि र महाधिवेशन क्षेत्रीय प्रतिनिधि, महाधिवेशन प्रतिनिधि र प्रदेश प्रतिनिधिका बारेमा मेरो चित्त बुझेको थिएन।
अह
मैले 6 महिना निरन्तर गरेँ र अन्तिममा 19 गते अधिवेशन हुँदै थियो, मैले 16 गते निर्णय बदलिदिएँ नि त होइन। असल कुराको बारेमा ठिक रणनीति अप्नाएपछि त्यो हुँदो रहेछ। त्यसैले मैले भनेको पक्षपात भन्ने कुरा त के हुन्छ, अदालतको फैसला त कहिलेकाहीँ अन्यायपूर्ण हुन्छ होइन, अदालतमा चाहिँ न्याय दिने ठाउँबाट भने पार्टीभित्रका निर्णयहरू कहिलेकाहीँ बहुमत र अल्पमतका कुराले, कहिलेकाहीँ सुनवाई गर्दा प्रभावकारी नभएको कारणले कहिलेकाहीँ ओझेलमा पर्न सक्छ, नपर्ने होइन।
अह
तर ओझेलमा पर्यो भने उहाँहरूले के गर्नु पर्यो, त्यसलाई चाहिँ एक खालको न्यानो बहस गर्नु पर्यो कि। न्यानो बहस भनेको आत्मविश्वासका साथ प्रस्ताव गर्ने, विश्वासका साथ छलफल चलाउने, आशंकाका भरमा आक्रोशमा प्रस्ताव गर्ने, आशंकाबाट छलफल चलायो भने त केही पनि पार लाग्दैन।
नियत नै खराब छ अथवा नियत नै विद्रोही हो भन्न खोज्नुभएको हो?
हो होइन, मैले भन्न खोजेको कुनै पनि विषय प्रस्तुत गर्दा आक्रोशमा प्रस्तुत गर्ने, कसैप्रति आग्रही पूर्वाग्रही भएर, अनि छलफल चलाउँदाखेरि जसले बोल्छ त्यसलाई त्यसलाई शङ्का गर्ने, अनि कसरी निर्णय जान्छ त?
अह अह अह
जाँदै जाँदैन नि। मैले के गर्नु पर्यो, जस्तो सभापतिका कार्य सम्पादन समितिमा मैले प्रस्ताव लाँदा विश्वासका साथ लैजानु पर्यो। मीन विश्वकर्माले ल्याएको प्रस्ताव गम्भीर भएर सुनौ है भन्ने माहौलबाट मैले लैजानु पर्यो। जसले सुन्न चाहँदैनन् उनलाई भेटेर भए पनि मैले कन्भिन्स गरेर सुन्ने बनाउनु पर्यो। त्यो एउटा चाहिँ लोकतान्त्रिक पद्धतिभित्रको त्यो प्रक्रिया पनि हो।
अर्को बाटो जस्तो अगाडि पनि यहाँले थोरै कुरा गर्नुभयो, मैले पनि जोडेको थिएँ। शेखर कोइरालाले प्रमुख प्रतिपक्षी दलका अध्यक्ष र गठबन्धनकै मुख्य घटक भनौँ एउटा जिम्मेवार नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेटघाट गर्नु अथवा स्थानीय तहमा हामी चाहिँ गठबन्धन गरेर जाँदैनौँ, हामी एक्लै जान्छौँ भन्नु कतिको उचित हो तपाईँको विचारमा के हो?
भेटघाट गर्न पाइन्छ। जस्तो शेखर कोइरालाले सम्भावित सभापतिले निर्वाचित अरू पार्टीका अध्यक्षहरूसित भेटघाट गर्नुभयो होइन, त्यो स्वाभाविक हो।
अह
किनभने मेरै तहका एमालेका नेताहरूसँग नि मेरो प्रायःजसो निरन्तर भेटघाट हुन्छ, राष्ट्रिय राजनीतिका बारेमा छलफल गर्छौँ, सोही अनुसार माओवादी केन्द्रका नेताहरूसँग गर्छौँ। र हामीले भन्दा के गर्छौँ भने एमालेसँग भेट्यो भने यो संसद कसरी खुलाउने होला यार मान्यजी, लौ न संसद खुलाउँ, बरु सरकारले के गर्नुपर्छ भन्नुहोस्, हामी सरकारलाई सम्झाउँछौँ भन्छौँ होइन।
अह व्यक्तिगत भेटमा र अह
सुन्नु सुन्नु, म भन्दैछु होइन, म भन्दैछु त्यो सम्झाउँछौँ भन्छौँ। माओवादी केन्द्रका साथीहरूसँग भेट भएपछि यो एमसिसीमा तपाईँहरू चाँडो क्लियर हुनुहोस् न यार, यसले त सरकारको गठबन्धनलाई नै समस्या बनायो भन्छौँ। र हामी निश्चित उद्देश्यलाई सफल पार्नका लागि सहायक भूमिकामा हाम्रो उपस्थिति र छलफल हुन्छ। अब यति बेला नेपालको राजनीति पेचिलो बनेको बेला शेखर कोइरालाले गएर एमालेलाई तपाईँहरू अलमल नगर्नुहोस्, यो एमसिसी बारेमा क्लियर हौँ, नेकपा माओवादीलाई तपाईँले हिजो आफै गरेका कामबाट तपाईँहरू नभाग्नुहोस्, आउनुहोस् यार, मिल्नुहोस्, नेपालको भविष्य जोडिएको हुनाले यसलाई खेलबाड नगर्नुहोस् भन्ने तरिकाबाट उहाँ अगाडि जानुभएको भए त्यसलाई सभापतिले स्याबासी दिनुहुन्थ्यो।
अह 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 अह
शेखरजीले साह्रै राम्रो काम गरिदिनु भयो, एकदम यो काम राम्रो गर्नुभयो, पार्टीको मैले पो बरु परामर्श लिन छुटेँ कि बोलाएर भोलि सोधिहालौँ भन्ने उहाँकोमा भावना सिर्जना हुन्थ्यो। अब उहाँको के रह्यो भन्दा सभापति के भन्दै हुनुहुन्छ, यो निर्वाचन सम्पन्न गर्नका लागि गठबन्धन सरकारको निरन्तरता आवश्यक छ।
साथ हामीलाई चाहिन्छ गठबन्धनको।
निरन्तर होइन, निर्वाचन सम्पन्न गर्नका लागि सरकारको निरन्तरता आवश्यक छ, सरकारको निरन्तरताका लागि गठबन्धन आवश्यक छ भने
चुनावमा जानु पनि हामीलाई गठबन्धनको साथ चाहिन्छ।
चुनाव जानका लागि पछिको कुरा, मैले अघि रणनीतिको कुरा गरेँ, त्यो रणनीतिभित्र पर्छ, नीतिभित्र के जस्तो अहिले अल्पमतको सरकारले त चुनाव गराउन सक्दैन नि त, हो सरकार बहुमतको चाहियो भनेको सरकार जीवित सरकार चाहियो, जीवित सरकार रहनका लागि सरकारसँग बहुमत चाहियो, गठबन्धन नभई बहुमत हुँदैन।
सक्दैन।
भनेपछि के चाहियो त? निर्वाचन गर्न सरकार चाहियो, सरकारका लागि गठबन्धन चाहियो। अब निर्वाचनमा सहभागी हुने बेलामा के गर्ने? रणनीति भन्दैछु आज पनि म तपाईँलाई त्यो रणनीति अहिले भन्न मिलेन, भन्दा नि भन्दिनँ। भने अब शेखर कोइरालाले चाहिँ कसरी त्यो रणनीति गएर विपक्षीसँग भन्नुभयो त? जोसँग भोलि प्रतिस्पर्धा गर्दैछौँ उसैसँग आफ्नो रणनीति सबै फुस्काएर सुनाएर भनेर आउनुहुन्छ भने कस्तो खालको नेता होला?
यसमै मैले जोडेँ, त्यसमा शेखर कोइराला व्यक्तिगत जानु र उहाँ गइसकेपछि उहाँले प्रतिनिधित्व गर्ने समूहकै आवाज भन्ने पनि बुझिन्छ, चाहिँ कङ्ग्रेसमा विभाजित पक्षले भन्यो भन्ने पनि बुझिन्छ। त्यसले तपाईँहरूको पार्टीभित्र नै कति असन्तुलन कति पैदा हुन्छ?
अलिक गहिरेर जान, अलिक गहिरेर सुन्नु, पार्टीभित्रको असन्तुलन त भएन, हुँदैन, किन पार्टीले निर्णय गर्छ। तर आम उहाँलाई मतदान गर्ने, जसले मतदान गर्नुभयो 1800 1900 होइन, महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई मतदान गर्नुभयो, त्यो मतदान गर्ने साथीहरूले आज यसो सोच्दै हुनुहुन्छ होला, हामीले कस्तो नेतालाई पो सभापति झन्डै बनाएछौँ, जोसँग भोलि प्रतिस्पर्धामा जाँदैछौँ, प्रतिस्पर्धा गर्न चुनावमा जाँदैछौँ, उसैसँग पो गएर रणनीतिका आन्द्राभुँडी जम्मै सुनाउँछन् भने त यिनी सभापति भएको भए के हुने रहेछ तेरिका भनेर सायद आज यति बेला सोच्दै होलान् मतदान गर्नेले, बालबाल बच्चे छ यार भन्दै होलान् कि जस्तो लाग्छ। किनभने मैले नै भने म जस्तो सभापतिका बारेमा हाम्रो सभापतिले त यसो पो भन्नुभयो त, भोलि चुनावमा त हामी त नमिल्ने पो भएछौँ त भनेर जोसँग प्रतिस्पर्धा गर्ने हो उसैसँग गएर आन्द्राभुँडी सबै बताउन मिल्छ? त्यो त अनुशासनहीन काम भइगयो नि। त्यो अनुशासनको काम के भने एउटा तलको कार्यकर्ताले गर्दाखेरि चाहिँ उसलाई स्पष्टीकरण सोधेर 5 वर्ष निलम्बन गर्ने, अनि माथिल्लो तह जसले निर्णयमा प्रभावित गर्छ उसले सूचना लिक गर्दाखेरि, उसले रणनीति बाहिर सार्वजनिक गर्दाखेरि अथवा जो प्रतिस्पर्धी छ उसैलाई सुनाइदिँदा चाहिँ केही पनि जिम्मेवारी लिनु नपर्ने हो। यो बारेमा नेपाली कङ्ग्रेसका यति जेहेन्दार, यति जिम्मेवार मतदाता छन् अथवा पार्टीका सदस्यहरू छन्, देखिहाल्नुभयो यसपटकै पनि कि महाधिवेशनमा उनीहरूले निर्वाचन गर्दा आवश्यक मान्छे सबै ल्याए त होइन। त्यसो भएको हुनाले यो पनि पार्टीले भोलि मूल्याङ्कन गर्छ।
उहाँको कुण्ठा पनि होला नि त, जस्तो हामीलाई चाहिँ व्यवस्था गरेर गएको गई, पेलेर गएको गई, अनि हामीले चाहिँ उहाँको कुरा सुनेर बसिराख्नुपर्ने भन्ने कुण्ठा छैन उहाँको?
छैन यसो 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 त्यो अदूरदर्शिता र अपरिपक्वता हुन्छ होइन। जस्तो सरकारै बन्यो भने संसदमा प्रमुख प्रतिपक्षी दल फरक राजनीतिक पृष्ठभूमि बोकेको, फरक उद्देश्य बोकेको, फरक कार्यविधि अपनाएको राजनीतिक दलले त संसदमा 100 डेज भनेर दिन्छ होइन। भने हामीले एकछिन मान्नु होला, मङ्सिर पुसको 5-6 गतेतिर 8 गते होला हामी निर्वाचनबाट मतदान सक्यौँ, सम्पन्न गऱ्यौँ भने फागुन 8 गते मात्रै 3 महिना, माघ फागुन, पुस माघ फागुन 3 गते, फागुन 3-5 गते सम्मतिर मात्रै 3 महिना 100 डेज पुग्छ। र यति बेलै गएर त्यो पनि फेरि के भने मेरो बुवासँग चित्त दुख्यो भनेर मैले छिमेकीलाई बुवाको दुश्मनलाई गएर सुनाउन थालेँ भने अनि मलाई मेरो घर परिवारले के भन्छ होला त? त्यसैले खोइ के को रिसले कसको के गर्नु हुँदैन भन्ने जुन उखान छ नि, त्यो गर्नेलाई कसले बौद्धिक मान्ला, कसले जिम्मेवार मान्ला? त्यसैले मलाई के लाग्छ भने राजनीतिमा उहाँहरू माथिल्लो तहमा पुग्ने उद्देश्य हो भने त्यति नै जिम्मेवारपूर्ण भूमिका गर्नुपर्छ। यसका बारेमा ज्यादा टिप्पणी नगरौँ जस्तो लाग्छ मलाई।
अर्को प्रसङ्ग एमसीसीको विषयमा चाहिँ नेपाली कङ्ग्रेसभित्र, किनभने शेखर पक्षले पनि त्यति आवाज नउठाएको भएर मत्याएको हो एमसीसीको पक्षमा।
अनि एमसीसी वास्तवमा अहिले कस्तो भयो भने नेपालको हितका लागि, नेपाली जनताको समृद्धिका लागि नेपालको पूर्वाधार विकास आवश्यक छ भन्ने हामीले पनि र हाम्रा दातृ राष्ट्रले पनि ठहर गरेर हामीले ल्याएको, त्यो पनि हामीले मागेर ल्याएको, हुन्न हुन्न भन्दाखेरि अनुनय विनय गरेर कागजपत्र मिलाएर ल्याएको, अन्तिममा उहाँले दिन्छु भनेको दिने निर्णय गरिसकेपछि पनि लामो समयसम्म यो हामीले प्रक्रियामा रहेको र प्रक्रियामा रहेपछि कार्यान्वयन गर्ने प्रक्रिया के गर्छौँ भन्दा हामी कानुन बनाएर गर्छौँ भनेर कानुन बनाउन समय 5 वर्षभित्र ढिलो हुने भएको हुनाले त्यो सम्झौतालाई नै कानुन बनाउँछौँ, संसदमा लगेर अनुमोदन गर्छौँ भनेर कमिटमेन्ट गरेको, प्रतिबद्धता गरेको र त्यो प्रतिबद्धता अहिलेका जीवित प्रधानमन्त्री जम्मै लोकेन्द्रबहादुर चन्द बाहेक होइन, लोकेन्द्रबहादुर चन्द बाहेक बाँकी जम्मै प्रधानमन्त्री त्यसमा संलग्न छन् र सबै अर्थमन्त्री संलग्न छन्, के अरे प्रकाश चन्द्र लोहनी बाहेक सबै अर्थमन्त्री यसमा संलग्न छन्। यस्तो बेलामा आफैले गरेको कर्मको आफै विरोध गर्ने दलहरूका बारेमा बाहेक नेपाली कङ्ग्रेस पार्टी जहिले पनि जिम्मेवार, जहिले पनि आफूले गरेको प्रतिबद्धतामा अडिग रहने। अझ गिरिजाबाबुले भन्नुहुन्थ्यो काङ्ग्रेस जे गर्छ त्यही बोल्छ, जे बोल्छ त्यो गरिछाड्छ भन्ने जुन हाम्रो कङ्ग्रेसको बारेको पहिचान छ त्यसमा उभिएर काङ्ग्रेसभित्र एमसिसीका बारेमा एकमत छ। यो नेपालको मात्रै प्रतिष्ठाको विषय होइन, आवश्यकताको विषय होइन, यो अन्तर्राष्ट्रिय प्रतिष्ठाको पनि विषय भएको हुनाले हामी प्रतिबद्ध छौँ, पारित गर्नुपर्छ।
यो एमसिसीको विषयमा सडकमा हेर्नु भएको छ कति जनसागर उर्लिएको छ, सञ्चार माध्यममा हेर्नु भएको छ, सदनमै पनि विवाद छ, अन्य पार्टीहरू पनि विभाजित भएका छन् एमसिसीको पक्षमा। जनताले रुचाउँदै नरुचाएको विषयमा नेपाली कङ्ग्रेस किन अगाडि बढिरहेछ?
होइन
किनभने अब स्थानीय तहको निर्वाचन आउँदैछ, तिनै तहको निर्वाचन नजिकिँदैछ, जनताले नचाहेको काम नेपाली कङ्ग्रेस किन गर्दैछ?
होइन, कङ्ग्रेस यसो छ, कङ्ग्रेस देश र जनताका लागि भिड कता जान्छ भनेर होइन, होइन, यसका मानिसहरू कतिजनाको मान्छेको भिडले के भनौँ भनेर नेतृत्व जानु हुँदैन।
भोलि जनमत चाहिँदैन तपाईँहरूलाई?
सुन्नु सुन्नु सुन्नु, होइन न, काङ्ग्रेस यस्तो अप्ठ्यारो परिस्थितिमा पनि अगाडि बढ्छ। म भन्दैछु जनमत कता जान्छ भनेर होइन, आवश्यक र ठिक कुरा के हो भन्ने कुरामा लाग्नुपर्छ। तपाईँ सोच्नु न, 2013मा बाबुराम भट्टराईले निवेदन हाल्दा ठिक कोही बोल्यो कोही बोलेन। 2015मा प्रपोजल हाल्दा केपी शर्मा ओलीले प्रपोजल हाल्दा कोही पनि बोलेन। 2017मा हामीले हस्ताक्षर गऱ्यौँ, कोही पनि बोलेनन्। फेरि केपी ओली प्रधानमन्त्री आएर कार्यविधिको डिटेल पठाउनु भयो, कोही पनि बोलेनन्। प्रचण्डजीले फेरि त्यो अगाडि बढाउनु भयो, कोही पनि बोलेनन्। नेकपाकै सरकार थियो त। तर जब अब यो कार्यान्वयन गर्ने बेला भयो, ओहो यत्रो पैसा आउने, ट्रान्समिसन लाइन बढ्ने, भारतलाई बिजुली बेच्ने, नेपालमा तेल इन्धनको जुन आयात गरेर हामी व्यापार घाटामा त्यो यो त प्रतिस्थापन हुने, नेपाल त झलमल बल्ने भयो त यार भनेपछि अनि अब देशका चाहिँ बालका खाल उतारेर अनि न्यु खोजेर अनि कहाँसम्म भन्दाखेरि भारतमा ट्रान्समिसन लाइन किन बनाउनु भयो, नेपालमै बनाए हुन्न हेर्नुहोस् है। अनि यो कानुन किन बनाउनु पर्यो, यो त अमेरिकन कानुन हुन्छ अरे। मैले एउटा टेलिभिजनमा भने, सुन्नु नेपाल एकछिन मेरो कुरा सुन्नु न, नेपाल हो, नेपाल हो नि, तपाईँलाई म भन्छु, म त पूर्वको मानिस, धरानको मानिस होइन।
नेपाल सुधारिन्छ भन्ने रिसले त्यो गरेको भन्न खोज्नु भएको त होइन?
2048 सालमा गिरिजाप्रसाद कोइरालाले अरुण नेपाल चाहिँ बिजुलीको अपार सम्भावना भएको देश र बिजुली उत्पादन गरौँ र भारत र बङ्गलादेशलाई पाकिस्तानलाई बेचौँ भन्नुभयो र विश्व ब्याङ्कबाट ऋण लिएर नेपालले उत्पादन गरेर त्यो बेला हामी नेपालीले 5 रुपियाँ युनिट बिजुली चलाउँथ्यौँ र भारतलाई हामीले 6 रुपियाँमा बेच्ने 5 वर्षपछि उत्पादन गरेर भनेर सहमति गरेर वर्ल्ड ब्याङ्कबाट ऋण लिँदा यिनै अहिले यिनै नेता है जो चाहिँ एमसिसीको विरुद्धमा छन्, यिनले वर्ल्ड ब्याङ्कलाई चिठी लेखे, नेपालले यत्रो बिजुली खपत गर्ने ठाउँै छैन, 1100 मेगावाट होइन, त्यो बेला नेपालसँग भर्खर 400 मेगावाट मात्र बिजुली थियो, 1100 मेगावाट बिजुली खपत गर्ने ठाउँ छैन, वर्ल्ड ब्याङ्कको ऋण तिर्ने हामीसँग साधन स्रोत छैन, त्यसो भएर यो योजना क्यान्सल गरिदिनु भन्नुभयो। तर ठ्याक्कै त्यही पार्टीको अध्यक्ष, त्यही मान्छे प्रधानमन्त्री भनेपछि भारतलाई त्यो अरुण तेस्रोको जिम्मा दिएर भारतले बनाएर हामीले 9 रुपियाँमा किन्दाखेरि उहाँहरू कानमा तेल हालेर आनन्दले घुरेर सुत्नु भएको छ होइन। त्यसो भएको हुनाले के, अनि अर्को पनि म कुरा गर्छु तपाईँलाई, बिआरआई छ नि त, बिआरआईको किन विरोध नभएको? बिआरआईको ऋण हो, एमसिसी अनुदान हो। बिआरआईको ब्याज हाम्रो कृषि लोनभन्दा 1% ज्यादा छ, 4% छ होइन, र उनकै इन्जिनियर आउने, उनकै सबै काम आउने, त्यसलाई उहाँहरूले हार्दिक स्वागत गर्नुभएको छ। तर एमसिसी अनुदान हो, त्यसलाई चिच्याएर विरोध गर्नुभएको छ। त्यसैले यो नियतै खराब भएर यो मुलुकको समृद्धि र यो मुलुकी जनताको सुख र समृद्धिका विरुद्धमा यो उहाँहरूको चाहिँ आक्रोश भएको हुनाले हामी त्यसलाई चाहिँ कतिजना छन् के छन् भनेर।
उत्तरी आशीर्वाद पनि अलिकति खुलाउन खोज्नु भएको हो।
अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय कुरासँग मैले छिमेकीहरूका बारेमा धेरै चिन्ता र चासो अहिले हाम्रो गर्ने बेला भएको छैन। हामी ठिक छैनौँ भने त जसले पनि भन्ने भयो नि, हामी ठिक छैनौँ भने मेरो घरमा रात दिन झगडा गर्छ भने त छिमेकी एकापट्टिको आमापट्टि लाग्ला, अर्को बुवापट्टि लाग्ला, रात दिन झगडा हुन्छ। त्यसैले हामी कसैप्रति पनि दबाब र प्रभावमा नपरी नेपाल र नेपालीको हितमा जे हुन्छ सिधा सिधी कुरा छ नि।
5 वर्षभित्र ट्रान्समिसन लाइन बनाउने, अहिले उत्पादन भएको बिजुली भारतलाई बेच्ने, हामीले पनि उपयोग गर्ने हो। एकछिन सोच्नुहोस्, एमसीसी रद्द भए के फरक पर्यो त नेपाललाई भने छन् होइन। अहिले हामीसँग 1400 मेगावाट जलविद्युत उत्पादन भइसक्यो। एमसीसी बन्न के अरे खारेज हुन बित्तिकै ट्रान्समिसन लाइन बन्नलाई घत्रक्कै छुट्छ। त्यो छोड्ने बित्तिकै उत्पादन भएको बिजुली त तपाईँले दाल चामल जस्तो स्टोर गरेर राख्नु त मिल्दैन। यो त सेकेन्ड सेकेन्डमा बगेर खेर जान्छ पानी जस्तो होइन।
पक्कै पनि।
जस्तो हामी कोशीको, गण्डकीको, त्रिशुलीको नदीको पानी है त्यसरी बगेर भारततिर गयो, कहाँ निःशुल्क दिने हो र यिनलाई भनेर छेक्न सक्छौँ? सक्दैनौँ। बिजुलीको पनि तारमा तपाईँले बल्ब बाल्नु भएन भने त्यो बिजुली बगे बगै गर्छ, खपत भएको भइ गर्छ। त आज सारा नेपालको लगानीमा यत्र यत्र ठुल्ठुला हाइड्रो पावरहरू बनेको छ। अब हामीले बेच्ने लाइन चाहिँ नबनाइसकेपछि यो बेच्ने लाइन नबनाउनु भनेको नेपाललाई डुबाउनु हो। त्यसैले यो नेपाललाई डुबाउने षड्यन्त्र हुँदैछ भने एक्लै भए पनि किन नबोल्ने भन्ने पक्षमा म छु र कङ्ग्रेसले यो कुरा बुझेको छ।
नेपाली कङ्ग्रेस छ। अन्तिममा भन्नुहोस्, एमसीसी एउटा सहयोग परियोजना हो। नेपाली प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा परियोजनालाई हामी एमसीसी केही छलफल गरेर पारित गर्छौँ अथवा यसको विषयमा छलफल गर्छौँ भनेर प्रधानमन्त्री स्तरीय व्यक्तित्वहरूले एउटा परियोजनालाई चिठी लेख्नुपर्ने कति आवश्यक थियो।
हो।
त्योसँगै अर्को कुरा गरेँ, पछिल्लो समय केही दिन यता अमेरिकाले यदि एमसीसी नलिने हो भने हामी तपाईँहरूलाई गरिरहेको सहयोगमा पुनर्विचार गर्छौँ भन्ने किसिमको दबाब दिइरहेको छ। यसले के अर्थ राख्छ?
होइन, यसो तपाईँले भन्ने एकदम सठिक कुरा हो। प्रधानमन्त्री र प्रधानमन्त्री अथवा सरकारसँग गठबन्धन दलका दोस्रो ठुलो दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सुन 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 सुन, हैसियत होइन, म तपाईँलाई भन्दैछु, सिम्पल कुरा गरौँ न।
हैसियत के रह्यो भन्नुहोस् त हाम्रो?
अब म एउटा घरको मुली भएँ होइन, तपाईँ अर्को घरको मुली हुनुभयो। तपाईँले मैले बिन्ती गरेर मागेको पैसा तपाईँले दिन्छु भनेको चाहिँ 5 वर्षपछि, लैजा लैजा भनेको 5 वर्षपछि मैले किचलो गर्न थालेँ भने अब तपाईँले के गर्ने हुनुभयो त भन्दा ल ठिकै छ नि त, फिर्ता लिइदिनु भन्नु।
इज्जत बचाउनलाई पनि त्यो गर्नुपर्ने भयो।
सुन्नु, तपाईँले फिर्ता लिइदिन्छु भन्न थाल्नुभयो, तर म के भन्दैछु भने होइन होइन, मेरो घर जग्गाका कारणले मात्रै हो, मेरो घर जग्गाबाट साम्य पारेर म मिलाएर पास गर्छु, केही दिन थामिदिनु भनेर लेख्नुलाई यो पत्र चाहिँ कूटनीतिक पत्र पनि नभएर यो चाहिँ आर्थिक होइन सहयोग सम्बन्धको पत्र हो। त्यसो भएको हुनाले यो सहयोगका बारेमा उहाँले नेपाल र नेपालीको हितमा आएको रकमलाई थेग्न छेक्न हामीसँगै रहन्छ। यो त हाम्रो सम्पत्ति हो नि त। अब त 50 करोड अमेरिकी डलर त हाम्रो सम्पत्ति हो नि, यहाँ जिस्क्याएर अर्काको भन्दैछन् होइन। एकछिनको लागि मान्नु होला, मैले दान गरेको गाई तपाईँले प्राप्त गरेपछि त तपाईँ घरमा गए त तपाईँको हो नि होइन र। अब फेरि यो फल्नाकै गाई हो भनेर पिटाइ पिटाइ गर्नु त भएन नि त। अब त तपाईँले त घाँस हालेर दुध पो खानु पऱ्यो त त्यसको त। तर हामी के गर्दैछौँ भने फल्नाले दान दिएको गाई हो भने अमेरिकै देखेर पिटेको पिटै छौँ क्या, हो त्यहाँनिर त्रुटि भयो।
एमसीसी हाम्रो भइसक्यो।
अब यो एमसीसी होइन एमसिए हाम्रो भयो, त एकाउन्ट हाम्रो भयो, त्यो पैसा हाम्रो हो। अब यो पैसा कुटेर नखेदौँ, लखेटेर नपठाउँ भन्नेमा हो।
यसमा मेरो अर्को प्रश्न,
अब सुन्नु, म अर्को दोस्रो प्रश्न तपाईँको जहाँ छ होइन, अब अमेरिकाले यसो भनेर भन्यो नि भन्दा तपाईँले असहयोग गर्छौँ भनेको छैन। उसले के भन्यो भने नेपाल हेर्ने नीतिमा हामी पुनर्विचार गर्छौँ र परिमार्जन गर्छौँ पनि भन्यो, स्वाभाविक पनि हो नि त।
पुनर्विचार गर्छौँ मतलब के हो त यसको?
सुन्नु, मतलब त मैले भने त तपाईँलाई, तपाईँ र मेरो खुब दोस्ती भएका कारणले, जस्तो अमेरिकाको बारेमा तपाईँ भनौँ, हाम्रो अन्तर्राष्ट्रिय समुदायको एक नम्बर पहिलो सबैभन्दा ठुलो पहिलो पनि हो। संयुक्त राष्ट्र सङ्घमा हामीलाई दुईटा छिमेकी मुलुकले समेत पनि अस्वीकार गर्दा अमेरिकामा नेपाल एक अमेरिकाले संयुक्त राष्ट्रसङ्घमा नेपाल एक सार्वभौम सम्पन्न स्वाधीन राज्य हो भन्ने प्रस्ताव त अमेरिकाले लगायो नि त, होइन र?
हो।
अनि त्यसैले गर्दा आज हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भएन। एक दोस्रो, नेपाल राणा शासनबाट भर्खरै मात्रै मुक्त भएको र गरिबी व्याप्त, हाम्रो 58% गरिबी थियो त्यो बेला। त्यो गरिबी व्याप्त भएका बेलामा ल तपाईँको देश बनाउनुहोस्, उठ्नुहोस् भनेर पहिलो सहयोग पनि गर्यो। त्यति मात्रै, यो मात्रै एमसीसी मात्रै होइन नि त, अत्तरियादेखि डडेलधुरासम्मको बाटो होइन, नारायणघाटदेखि चाहिँ हेटौडासम्मको बाटो, यी चाहिँ 22वटा जति पुल, अनि अहिलेसम्मको नेपालको ह्युमन डेभलपमेन्टको सेक्टरमा गरेका बाटो, कति स्कुल कति सब गरेका छ नि त। यत्रो गरिराखेको मुलुकले अनि हामीले अनुनय विनय गरेर पैसा मागेपछि, दिएपछि, दिएर पनि लिएपछि, लिएको पनि कार्यक्रम सम्पन्न गर्नुभन्दा एक वर्ष अगाडि 15मा 17मा त्यो होइन, 7 5 12 22औँ लाग्यो नि त। यति बेला त कार्य सम्पन्न गरिसक्नुपर्ने, आयोजना सक्नुपर्ने, सक्ने बेलामा हामीले उखान थाल्यौँ, बठ्याइ गर्न थाल्यौँ। अनि दान गरेको गाई के भन्न थाल्यौँ, तेरो गाईको पुच्छरमा फुर्को रहेछ, तेरो गाईको सिङ बाङ्गो रहेछ, तेरो गाईको एउटा आँखा देख्दैन, तेरो गाई राम्ररी घाँस खाँदैन भन्न थाल्यौँ भने त्यो दाताले के भन्ला?
दातालाई रिस उठ्दैन?
मैले भने नि
अनि त्यस पछाडि उनले के भन्नु भने ठिक छ त्यो गाई फिर्ता गर्नुहोस्, अब हाम्रो सम्बन्ध
फेरि गाई दिने कि नदिने हामी विचार गर्छौँ।
होइन, हाम्रो सम्बन्धमा मैले जुन विश्वास तपाईँलाई गरेका थिएँ पण्डितजी ठिकै छ त फिर्ता गर्नुहोस् भनेपछि अर्कोपट्टि त जजमान पण्डित चलाइरहनु पर्यो, परेन नि त। हो, उसले आफ्नो बारेमा गर्न पाउँछ, उसको त अपमान भयो नि त, घोर अपमान भयो नि त, घोर अपमान के। ब्याज ऋण दिएको भए हामी ब्याज साउ तिर्न सक्दैनौँ, ब्याज तिर्न सक्दैनौँ, ब्याज महँगो भयो, लौ न प्रभु के गरौँ भन्न हुन्थ्यो नि त। केही पनि तिर्नु पर्दैन, ल तिम्रो देश बनाऊ भन्दा सुद्धा हामी फिर्ता गर्छौँ भन्दा त्यो त महा अपमान भयो, घोर अपमान भयो। त्यस्तो बेलामा उसले आफ्नो नीति बदल्छु भन्नु अथवा नीति परिमार्जन गर्छु भन्नु मलाई त स्वाभाविक जस्तो लाग्छ।
हस् मिन्ज्यू, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता मीन विश्वकर्मा। विशेष गरी नेपाली कङ्ग्रेसमा आन्तरिक रूपमा जुन विचलन देखिएको छ अथवा गुटगत प्रवृत्तिले फेरि पनि हाबी भएको छ, नेपाली कङ्ग्रेसमा निरन्तरता पाएको छ। डाक्टर शेखर कोइराला पक्षले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अथवा संस्थापन पक्षसँग केही असहमतिहरू राख्दै आएको छ। यही असहमतिकै बिचमा रहेर अन्य दलका नेताहरूसँग पनि भेटवार्ता गर्दै आउनुभएको छ। यही विषयमा र एमसीसीमा नेपाली कङ्ग्रेसको अडान के हो भन्ने विषयमा चर्चा गऱ्यौँ। आजको लागि यति नै। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।